म यहाँहरूको साथी सिलु आज पनि दिउँसोको एक कप चिया लिएर यहाँहरूसँग बसेर पिउन आएकी छु। र यस्तै गरेर कहिले बिहानको, कहिले बेलुकाको, कहिले साँझको एक कप चिया खाँदै यहाँहरूसँग बसेको पनि भन्दा भन्दै 3 महिना पुरा भइसकेछ। म यहाँ टेक्ससमा बस्छु। आज बाहिर बसिरहेको छु। आज धेरै दिनपछि चाहिँ हिँड्न गएँ। हिँड्दा चाहिँ बाहिर धुम्म देखिए पनि त्यति धेरै चिसो छैन, हिउँ परेको छैन। र माले त भन्दै थिए हिँड्न नजाऊ, चिसो छ भनेर, तर चाहिँ कुनै कुराले यदि आफूलाई सन्चो हुन्छ, जसले गर्दा चाहिँ एउटा मनमा र शरीरमा एउटा आनन्द आउँछ, औषधिक फिल हुन्छ, भिटामिनको फिल हुन्छ भनेदेखि त्यो कुरा चाहिँ मेरो लागि चाहिँ वाक हो। र सकेसम्म मिलेसम्म चाहिँ जहिले पनि हिँड्न मन लाग्छ। र आज हिँडेर आउँदा चाहिँ आफूलाई नै एउटा जस्तो फ्रेस अनुभूति भयो। र अहिले बिहान हिँडेर आइसकेपछि एक कप चिया खाँदै यहाँहरूसँग आज पनि फेरि एउटा आफू पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले, गृहिणी भएको हिसाबले र यावत रोलहरू जेमा पनि भन्दा हाम्रो सबैको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न अति आवश्यक छ भनेर भन्दै आएको छु। त्यो भन्दै आएको पनि आज 94 दिन भएछ, 94। र 94को कुरा गर्दा चाहिँ आज यो 94 नम्बर आफैलाई मेरो लागि चाहिँ प्रिय छ, स्पेसल छ। किनभनेदेखि जुन विषयमा आज कुरा गर्न चाहन्छु त्यसको लागि 94 मैले सम्झिनै पर्छ। 1994को डिसेम्बरको यस्तै दिनमा, यस्तै चिसो दिनमा, नेपालीमा भन्नुपर्दा पुस महिनामा, यस्तै जाडोको बेलामा चाहिँ म पहिलोपटक आमा बनेको थिएँ। मेरो दुईटा छोराहरू छन्, दुवै छोराहरूले चाहिँ मलाई माया भनेर बोलाउँछन्। माया मेरो नाम होइन, तर पहिलो शब्द मेरो छोरा जो 1994को यस्तै डिसेम्बरमा अन्त्यमा जन्मियो, उसको चाहिँ पहिलो बोली माया थियो र माया त्यो बेलादेखि चाहिँ म माया बने, आमा बने। र आजको यो 94th एपिसोडमा जुन चाहिँ मैले 99 दिनसम्म चाहिँ एउटा मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु, परिवारमा आइपर्ने विभिन्न यस्तै यावत कुराहरूमा कुरा गर्छु। त्यसमा चाहिँ जसरी मानसिक स्वास्थ्य जोडिएको हुन्छ त्यसको बारेमा चाहिँ घर घरमा एउटा कन्भर्सेसन सुरुवात गर्नुपर्छ भनेर जुन यात्रा थालनी गरेको थिएँ, त्यसको आज 94th दिनमा आइपुग्दा चाहिँ आमा भन्ने विषयलाई रोजेँ। किनभने भनिहालेँ नि, आजको 3 दशक अगाडि चाहिँ म पहिलोपटक आमा भएको थिएँ। र चाहे त्यो बेलामा जुन बेलामा मेरो बाबु, मेरो छोरा जन्मिनुको अगाडि चाहिँ प्रेग्नेन्ट हुँदा हुन्छ नि, त्यतिखेर आमा कस्तो होला, के होला, आफ्नो शरीरभित्र चलायमान भइरहेको त्यो बच्चाको त्यो बेलादेखि नै माया यसरी बसेको हुन्छ त। आमा भनेको त साँच्चीकै त्यो मायाको नै प्रतिरूप हुन्छ। त्यतिखेर त्यो शरीरमा आएको चेन्जेसहरूको बेलामा जो प्रेग्नेन्ट छ होइन, जो प्रेग्नेन्ट लेडी हुनुहुन्छ, जो आमा हुनुहुन्छ, जसले आमा भइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ त्यो आफ्नो शरीरमा आएको परिवर्तनदेखि मनमा पनि मानसिकता पनि उस्तै किसिमको परिवर्तनहरू आइरहेको हुन्छ। कति कुरा थाहा भइरहेको हुँदैन। I was a teen mom too, त्यतिखेर भन्दा आमा के हुने होला, कस्तो हुने होला, मेरो शरीरमा भएको परिवर्तनहरू यो सामान्य हो कि अथवा चाहिँ के हो भन्ने कुरा नभएको बेलामा त्यतिखेर एउटा छुट्टै मानसिक त्यो स्थितिबाट गुज्रिरहेका हुन्छन्। र आज भन्दैछु यति खुसीको कुरामा चाहिँ के पनि भन्दैछु भनेदेखि त्यो प्रेग्नेन्ट लेडीहरूलाई सम्झिँदा, प्रेग्नेन्ट टु बी ममहरूलाई सम्झिँदा चाहिँ जुन आज यो डिसेम्बर महिनामा 30 वर्ष अगाडिको यो 1994को एन्ड अफ इयरको बेलाको आफू नै प्रेग्नेन्ट हुँदाको समय मलाई आँखामा आइरहेको छ। र त्यतिखेरको त्यो प्रेग्नेन्ट वुमनहरूलाई सम्झिँदा चाहिँ यसपालि I am very blessed to say that my daughter in love, she is going to be a mother soon. र त्यो प्रेग्नेन्ट वुमनलाई जसले चाहिँ मेरो ग्रान्ड बेबीलाई जन्माउँदैछ, अनि उसलाई पनि सम्झिँदा चाहिँ के भन्न चाहन्छु भने वुमनको चाहे जुनसुकै स्टेजमा होस् त्यो बेलामा चाहिँ फरक मानसिकताबाट गुज्रिएको हुन्छ। त्यतिखेर उत्तिकै धेरै केयरको, मायाको, एउटा सान्त्वनाको, सपोर्टको जरुरी हुन्छ। र किनभने मदर्सहरू चाहे जुनसुकै एजको, from pregnant woman to the mother जसको चाहिँ अडल्ट भइसकेका हुन्छन् छोराछोरीहरू, उनीहरूलाई समेत चाहिँ त्यो मानसिकतामा उनीहरूलाई चाहिँ अझ बढी चाहिँ मायाको, केयरको जरुरी भइरहेको छ। किनभने आमाहरू त यस्तो हो, उनीहरूले माया गर्न मात्र जानेको हुन्छ, माया दिन मात्र जानिरहेको हुन्छ। र कहिलेकाहीँ भनिन्छ नि, हामी सबै पनि दुःख पर्दा, गाह्रो हुँदा, केही कुरा नहुँदा, कसैले चित्त दुखाउँदा, केहीमा एकदमै पिछडिँदा, पीडा हुँदा चाहिँ आमालाई सम्झिरहेको हुन्छ। आमा पहिलो शब्द आउँछ भनेदेखि जुन बेलामा जीवन राम्रै चलिरहेको हुन्छ, खुसी भइरहेको हुन्छौँ, आमालाई चाहिँ हामीले वास्ता गरेर आउँदैनौँ, थाहा नै पाइरहेको हुँदैन, आमा त छँदैछ भनेर we take them for granted. र जुन बेलामा दुःख पर्दा चाहिँ एकदमै सम्झिने र अरू बेलामा चाहिँ ए छँदैछ भनेर चाहिँ हामीले ध्यान दिनलाई छोडिरहेको त्यो ठाउँ, त्यो एउटा प्रतिबिम्ब चाहिँ आमा हुन्छ। त्यही भएर जुनसुकै उमेरका छोराछोरी भए पनि, चाहे एकदमै हुर्किसकेका, एकदम आफ्नै छोरा नाति भइसकेका छोराछोरी नै भए पनि आमाको लागि त्यो आफ्नो सन्तानहरू सधैँ उत्तिकै प्रिय र उत्तिकै साना नै हुन्छन्, त्यो मायाले बिजाउने नै हुन्छन्। तर चाहिँ त्यो आमाको मानसिकतालाई नबुझ्दा, आमाको मानसिकता, मानसिक स्वास्थ्यको बारेमा हामीले बुझ्न नजाँदा, नबुझ्दा अथवा चाहिँ अनदेखा गरिरहेको बेलामा ती आमाहरूलाई पर्ने एउटा उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा चाहिँ हाम्रो सबै एक किसिमले सबैले फेरि पनि फर्केर फेरि पनि पज गरेर सम्झिनु आवश्यक छ भनेर चाहिँ भन्न चाहन्छु, आफ्नै अनुभवको आधारमा पनि र एउटा पारिवारिक अध्ययन विज्ञानको वैज्ञानिक भएको हिसाबले पनि भन्न चाहन्छु। किनभने आमाहरूलाई चाहिँ त्यो मानसिक लोड, त्यो एउटा इमोसनल लोड चाहिँ एकदमै धेरै हुन्छ। आफ्नो बच्चाहरूलाई सबै कुरा पुर्याउनुको बाहेक घर धन्दा हुन्छ नि, खाना बनाउनु, उनीहरूको केयर गर्नु, सबै कुरा पुऱ्याइदिनु सुपर मम जस्तो र हुँदा हुँदा त्यसमाथि त अहिले त गृहिणी मात्र नभइकन, त्यो स्टे होम मदर मात्र नभइकन त्यो सबै बाहेक चाहिँ करियर ड्रिभन पनि भएको भएर उनीहरूको आफ्नै करियर हुँदा पनि जहिले पनि ए उनीहरूले गर्छ र आमा भएपछि त गर्नै पर्छ भने त्यो एक्सपेक्टेसन एकदमै हाई हुन्छ। बेस्ट मम कहिले हुन सक्दैन, मेरो आमाले सबै गर्यो भने एप्रिसिएट गर्ने पलहरू एकदमै कम भइरहेको हुन्छ। ओहो मेरो आमाले त गर्यो भनेर जब नभएको बेलामा कति कुरामा देख्छौँ हामीहरू, आमा बितिसकेपछि चाहिँ सम्झिरहेको हुन्छ कि ओहो मेरो आमा भनेर रुने हुन्छ भने जबसम्म आमा भइरहेको हुन्छ त्यो एप्रिसिएट गर्न बिर्सिराखेको हुन्छ, चित्त दुखाइरहेको हुन्छौँ। र त्यो आमाहरूलाई जुनसुकै उमेरको पनि सानोमा त जानेनन् ठिक छ, ठुलो भइसकेपछि पनि कति कुरामा जानेर नजानेर चाहिँ त्यो आमाको जब चित्त दुखाएको हुन्छन्, कति छोराछोरीहरूले त्यो आमालाई रुवाएको हुन्छन् भनेदेखि आमाको भावनालाई नबुझेर चाहिँ जहिले पनि त्यो कटु शब्दहरू बोलेका हुन्छन् भने त्यो कुराहरूले चाहिँ त्यो आमाहरूको मनमा मानसिकतामा कस्तो भइरहेको हुन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ उनीहरूको त्यो कुनै त्यो शब्दमा बयानै गर्न सकिँदैन। किनभने त्यो आमा आफै पनि एउटा मायाको खानी, त्यो इमोसनल्ली एकदमै हेभी लोड बोकेर हिँडिरहेको हुन्छ। जहिले पनि सुखी देख्न, सुखी पार्न, सन्तानको भलोको लागि, सुखको लागि उनीहरूलाई कसरी हुन्छ भनेर जुन एजको पनि गइरहेको हुन्छ भनेदेखि अर्को कुरा चाहिँ त्यो आमाहरूकै कुरा गर्दा, आमाहरूकै मानसिक स्वास्थ्यको कुरा गर्दा चाहिँ उनीहरू पनि विभिन्न स्टेजेसहरूबाट गइरहेको हुन्छ, लाइफ स्ट्रेसेसबाट गइरहेको हुन्छन्, त्यो एउटा ट्रान्जिसन भइरहेको हुन्छ। भनिहालेँ नि, मैले आफैलाई सम्झिँदा 3 डिकेड्स अगाडि I was a pregnant woman थिएँ, टु बी अ मदर थिएँ भनेदेखि 1994, आज 94 एपिसोडमा बोल्दा मान्छे जब आमा बने, त्यो आमा बनिसकेपछि कति कुरा प्रेग्नेन्सीको टाइम जो प्रेग्नेन्ट वुमनहरू हुन्छ उनीहरूको एउटा मानसिक स्थिति फरक हुन्छ, पोस्टपार्टमको त्यो बेलामा चाहिँ झन् मानसिकतामा कति कुरा आइरहेको हुन्छ, त्यो बेलाको एउटा ठाउँमा छ। अनि बच्चा हुर्काउने बेलामा त झन् कति गाह्रो, रात रात नसुतेर त्यो उनीहरूलाई सन्चो नहुँदा, उनीहरूलाई स्कुल पठाउँदा, उनीहरू जुन बेला आफ्नो बच्चाहरू बिउजिन्छन् तब दिनको सुरु हुन्छ, जुन बेला निदाउँछन् तब चाहिँ आराम गर्ने बेला हुन्छ। भनेपछि दिन रात नभनिकन कन्टिन्युसली जाँदा, स्कुल पठाउँदा, स्कुलमा चाहिँ कति धेरै एक्टिभिटीहरूमा संलग्न हुँदा त्यो एउटा जीवनको एउटा यति बिग चङ्क अफ लाइफ त्यो नै गइसकेको हुन्छ, थाहा नै भइरहेको हुँदैन कि बच्चाहरू सँगसँगै चाहिँ आमाहरू पनि हुर्किरहेको हुन्छन्, बच्चाहरूले नै आमाहरूलाई पनि सिकाइरहेको हुन्छन् आमा बन्नलाई। जसरी म आमा बनेर के पनि नजानेको मान्छेले मेरो बच्चाले मलाई सिकायो कसरी आमा बन्ने कुरा भनेपछि जीवनले हामीलाई धेरै कुरा सिकाइरहेको हुन्छ र त्यो भागदौडमा त्यो बच्चा हुर्काउँदा हुर्काउँदै चाहिँ जीवनको एउटा पाटो सकेर यस्तो फेज आउँछ जुन बेलामा चाहिँ आमाहरू त्यो एम्टी नेस्टर्स हुन जान्छन्, जतिखेर चाहिँ आफ्नो छोराछोरीहरू गुण छोडेर भुर्र उडेर पढ्नको लागि जान्छन्, कतिजना विदेशमा जान्छन्, एउटै ठाउँमा बसेको छन् भने फरक ठाउँमा जान्छन् र त्यो उनीहरूले जब छोराछोरीले घर छोडेर पढ्नको लागि जान्छन्, बाहिरिन्छन्, तब चाहिँ त्यो एम्टी नेस्ट हुन्छ, त्यो गुण खाली हुन्छ र त्यतिखेर पनि आमाहरूको मानसिक स्थितिको बारेमा, स्वास्थ्यको बारेमा केयर गर्नु एकदम जरुरी छ। किनभने जसले चाहिँ त्यो बच्चालाई प्रेग्नेन्सी पिरियडदेखि होल टाइम आफ्नो सबै समय इन्भेस्ट गरेर आफ्नो माया तन मन धन दिएर चाहिँ सबै बच्चा हुर्काउनमा लगायो, त्यो एकैचोटि खाली हुँदा चाहिँ कतिपय मदर्सहरूलाई त्यो कसरी ह्यान्डल गर्ने भनेर आएको हुँदैन। त्यो आफू कसरी एक्लैमा गर्ने भन्ने, अब के गर्ने, मेरो त के पनि कामै नभएको जस्तो भनेर त्यो एउटा रित्तोपनाले गर्दा त्यतिखेरमा पनि धेरै जस्तो आमाहरू चाहिँ डिप्रेसनमा गइरहेको हुन्छन्। र त्यस्तो बेलामा त्यो एम्टी नेस्टर फेज होस् अथवा चाहिँ एम्टी नेस्टर फेज पछि चाहिँ मेनोपजको हुन्छ, शरीरमा पनि चेन्ज भइरहेको हुन्छ नि जब वर्ष बित्दै गएपछि, उमेरको सँगसँगै समाजमा आउने आफ्नो यो पारिवारिक स्थितिको फरकपना सँगसँगै चाहिँ त्यसपछि मेनोपजको कुरा हुन्छ, शरीरमा चेन्ज आउँछ, पोस्ट मेनोपज हुन्छ भनेपछि यावत कुराहरूमा गइरहेको त्यो चेन्जेस, त्यो परिवर्तनहरूमा गइरहँदा चाहिँ यदि त्यहाँ माया गर्ने आफ्नो आफ्नो मान्छे छैनन्, जीवनसाथी छैन, छोराछोरीले पनि बुझेनन्, छोराछोरीले पनि खालि जतिखेर पनि एउटा राम्रो कुरा गर्दा चाहिँ हो, नराम्रो भएको छ भने चाहिँ त्यो कुरामा त्यो झर्किने, बोलेर चाहिँ एकदम चित्त दुखाएर बोल्ने, ठुलो स्वर गर्ने भनेर एक किसिमको त्यो कहिलेकाहीँ मैले वर्ड युज गर्छु, त्यो कस्तो ट्रास, इमोसनल ट्रास फाल्ने ठाउँ जस्तो, किनभने बाहिरको मान्छेहरूलाई त राम्रो भएर देखाउनु पर्यो, कस्तो नराम्रो भएर प्रस्तुत हुनु भएन, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफसँग नराम्रो हुनु भएन भने कसलाई पोख्ने भन्दाखेरि चाहिँ कहिलेकाहीँ बाबुआमा they become the safe place to pour their anger अथवा फ्रस्ट्रेसन भइरहेको हुन्छ। भनेपछि आमाहरूलाई जब पोख्छन् नि त्यतिखेरले गर्दा चाहिँ आमाहरू पनि कुन स्टेजमा गइरहेको हुन्छ, आमाहरूको पनि जीवनमा परिवर्तन आइरहेको हुन्छ, शरीरमा परिवर्तन भइरहेको हुन्छ, मनमा परिवर्तन भइरहेको हुन्छ। त्यस्तो बेलामा जब छोराछोरीले पनि नबुझेर त्यो नमिठो बोल्न थाल्छन् अथवा बोलीको त्यो कटुवाणी त्यो गर्न थाल्छन्, अरू कुराको फ्रस्ट्रेसन भनेको नमान्न थाल्छन्, त्यतिखेर चाहिँ त्यो आमालाई कस्तो भइरहेको हुन्छ, त्यो आमा चाहिँ डिप्रेसनमा गइरहेको हुनसक्छ। आमा आफैभित्रको परिवर्तनहरूभित्र त्यो कसरी थेग्ने भनेर नगएको हुन्छ, किनभने छोराछोरीले चाहिँ जे परे नि आमालाई सोध्न जाने भन्ने हुन्छ। आमा becomes the first point and the stop point for everything भनेदेखि आमाले कसलाई जाने त सोध्न, कसलाई भन्न जाने। तर त्यो एक्लोपनामा चाहिँ जुन आमा एउटा आमाको मानसिक स्वास्थ्यमा परेको प्रभावको लागि चाहिँ र त्यो असरको लागि चाहिँ सबै परिवार नै जिम्मेवार पनि हुन्छ, परिवारले पनि उत्तरदायी पनि हुन्छ, उनीहरूले पनि टेक केयर गर्नुपर्छ भन्ने कुरा। र सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो आमा जब बनिसकेपछि त्यो मेन्टल हेल्थको कुरा आउँदा अनि त्यो आफ्नो वेलनेसको कुरा चाहिँ त्यो त एउटा लग्जरी होइन, सेल्फ केयर त गर्नै पर्छ आमाले। तपाईँहरू पनि आमा हुनुहुन्छ भनेदेखि आफ्नो त झनै बढी केयर गर्नुपर्छ, किनभने तपाईँ सधैँ हुनुभयो भने, तपाईँ सन्चो हुनुभयो भने सबैको केयर गर्न सक्नुहुन्छ। आफ्नो छोराछोरी त भइहाल्यो, उनीहरूलाई त डिफल्ट एकदमै गरिन्छ, त्यो मायाको, त्यो आमाको माया त जहिले पनि तल बगिरहेको हुन्छ छोराछोरीप्रति भनेदेखि। र छोराछोरीकै माया चाहिँ एकदम माथि चाहिँ भइरहेको हुँदैन भनिन्छ। हाम्रोमा पहिला भनिन्छ नि, आमा बाबुको माया के अरे छोराछोरी माथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्ने त पहिलाको उखान छ। तर त्यस्तो होइन कि उनीहरूको पनि आफ्नो लाइफस्टाइल हुन्छ। तर आमाको माया तल बगिरहेको जस्तै गरी जब छोराछोरीहरूले कस्तो भइरहेछ भने यदि नसोध्ने टाइम हुन्छ भनेदेखि अथवा चाहिँ अरू परिवारहरूले, आफन्तले, जीवनसाथीले पनि नसोध्ने हुन्छ भने त्यतिखेर त्यो there is no excuse, आफैले भए पनि आफ्नो साथी बनेर आफ्नो चाहिँ केयर गर्नुपर्छ। सेल्फ केयर गर्न एकदमै जरुरी छ, आमालाई झन् जरुरी छ, किनभनेदेखि आमाले सबैको केयर गर्छ, आफ्नो केयर त एकदम हुन जरुरी छ। अरूले गरेनन् भने पनि, छोराछोरीले गरेनन् भने पनि, अथवा आफ्ना परिवारले, आफ्ना माया गर्ने मान्छेहरूले, प्रियजनहरूले गरेनन् भने र आफूलाई छोडिदिने होइन कि आफूले गर्न सकौँ। आफ्नो केयर गरेपछि, आफू सन्चो भएपछि, मानसिक रूपमा शारीरिक रूपमा आफू सन्चो भएपछि चाहिँ अनि सबैलाई गर्न सकिन्छ। त्यही भएर सेल्फ केयर एकदमै जरुरी छ। त्यही भएर आज यो मेरो जो सुनिरहनु भएको जो आमाहरू हुनुहुन्छ अथवा जसको आमाहरू हुनुहुन्थ्यो, जो टु बी मदर्स हुनुहुन्छ, सबैलाई चाहिँ भन्न चाहन्छु कि सेल्फ केयर चाहिँ एकदमै गर्नु जरुरी छ, गर्नै पर्छ। र साथसाथै जब त्यो सेल्फ केयर गर्नलाई जरुरी भएपछि जब आफ्नो आमाको स्वास्थ्य राम्रो हुन्छ नि, तब चाहिँ आमा चाहिँ त्यो घरको एउटा इन्जिन जस्तो हुन्छ अरे। अहिले आमा भन्दा मेरो अर्को पनि बेबी छ, कति कुरामा यिनीहरू यो फरी बेबीहरू पनि त्यति धेरै नै माया लाग्छ। यो मेरो सिम्बा हो, मेरो हिज my boy. अनि यति धेरै माया गर्छन् यिनीहरूले पनि होइन। अनि अब आमाले सबैलाई माया गर्छ, त्यो त छँदैछ, तर आमाले जब आफू सन्चो हुन्छ, आफूले आफ्नो केयर गर्न सकेको हुन्छ, उसले सबैलाई सेवा पुर्याउन सकिरहेको हुन्छ, माया अझ पुर्याउन सकिरहेको हुन्छ। र सबैभन्दा पहिला चाहिँ एउटा अर्को कुरा चाहिँ आमा भनिहालेँ नि, घरको मेरो सानो छोराले कहिले भन्थ्यो, ला माया तिमी त इन्जिन रहेछ, घरै चल्दैन भन्थ्यो। ऊ सानो हुँदा, ठुलो भएपछि सबैको आफ्नो हुन्छ, तर साँच्ची नै आमा भनेको घरको इन्जिन हुन्छ र आमाको मानसिक स्वास्थ्य सन्चो छ भनेदेखि, स्वस्थ छ मानसिक रूपमा, शरीरको साथसाथै मानसिक रूपमा, जुन घरमा आमाको मानसिक स्वास्थ्य एकदम स्वस्थ हुन्छ नि, त्यो घरमा चाहिँ अरू सबैलाई पनि उस्तै प्रभाव पारिरहेको हुन्छ। त्यसले चाहिँ घरको परिवारको सबै सदस्यहरूलाई पनि उत्तिकै पोजिटिभली अथवा नेगेटिभली असर पारिरहेको हुन्छ। त्यही भएर चाहिँ आजको यो 94 दिनमा आइपुग्दा चाहिँ मैले फेरि 94th नै सम्झेर, आफू आमा पहिलोचोटि आमा बनेको समय सम्झेर, त्यही डिसेम्बर महिना यस्तै महिना सम्झेर र त्यो म पहिलोचोटि आमा बनेदेखि आजका दिनसम्म आइपुग्दा, जब चाहिँ I am soon to be like new इयरमा चाहिँ I am going to be a grandma soon, यो ट्रान्जिसनसम्म गइरहँदा जीवनको यो 3 दशक लामो यात्रामा आमा बनेर गरेका अनुभवहरू, त्यो पेनहरू, त्यो प्लेजर, त्यो खुसीको कुराहरू, दुःखको कुराहरू, पीडाको कुराहरू, त्यो एउटा परिवर्तनका कुराहरू, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, किनभने मदर भएपछि त कहिलेकाहीँ प्रोभाइडर पनि हुन्छ। छोराछोरीले त मागेको कुरा पुऱ्याउनु पनि पर्छ। सानोमा हुँदा खेलौना किनिदेऊ भन्थ्यो भनेपछि ठुलो हुँदै गएपछि चाहिँ उनीहरूको एजुकेसनमा भन्ने हुन्छ अथवा लाइफ चेन्जेसमा हुन्छ। आमाले कहिले पनि हात माग्न फैलाउन जाँदैन, हातले दिन जान्छ भनिन्छ। हुन पनि जसको आमा हुनुहुन्छ, आमाहरू भनेको आशीर्वाद हुनु हो, शरीरमा छत हुनु हो, किनभने जबसम्म आमा हुन्छ आमाले सबैलाई त्यत्तिकै रूपमा मायाले, त्यो आत्मीयताले, स्नेहले, आशीर्वादले घेरिरहेको हुन्छ। र I'm very blessed that I have my mom. मेरो मा होइसिन्छ अहिले। मा पनि अब यो जनवरीमा नेपाल फर्किने बेला भयो। I spend beautiful couple months here with her. अनि भर्खरै मात्र अस्ति 2 दिन अगाडि, 2-3 दिन अगाडि मात्र लामो 12 घन्टा लामो रोड ट्रिपमा गएर आयौँ आमा र छोरी। अनि त्यो मोमेन्टमा चाहिँ मालाई अप्रिसिएट गर्दै, त्यो आफू सानो हुँदाको बेलाको कुराहरू सुन्दै, ठुलोसम्म हुँदा चाहिँ उहाँहरूले देखेको सपनाहरू आफूले पुर्याउन सकेँ कि सकिनँ भनेर आफू पनि खरो उत्रिन र आफू पनि आमा भएको हिसाबले आफ्नो छोराछोरीको लागि गरिने हिसाबले ती कुराहरू, किनभने जीवनका मिठा कुराहरू भनेकै यस्तै हुन्। Life is all about creating memories, cherishing the loved ones when they are there. भोलि पर्सि नभएपछि आमै मेरो आमा बाबा यस्तो गर्थेँ, बाबा बाबा यस्तो गर्थेँ होइन कि जब हुनुहुन्छ त्यतिखेर चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ, त्यतिखेर माया गर्नुपर्छ। नभइसकेपछि गइसकेपछि सम्झिनु त एउटा आफ्नो ठाउँमा छ भनेदेखि त्यही भएर आमाको चित्त कसैले पनि नदुखाउँ, किनभने आमा भनेको त्यो जननी हो जसको मानसिक स्वास्थ्य ठिक छ भने, शारीरिक स्वास्थ्य ठिक छ भने त्यसपछि उनले चाहिँ सबै कुरालाई चाहिँ आफ्नो हातमा लिएर थाम्न सक्छन् र त्यो धरती हो आमा। र म आफै पनि आमा बनेको यो सफरसम्म आइपुग्दा चाहिँ I feel very very blessed having a wonderful kids, छोराहरू, जसबाट चाहिँ मैले सिक्ने मौका पाएको छु। किनभने birth of child is birth of being a mother too, birth of a mother too होइन, आफ्नो मदरहुडको पनि बर्थ हो। त्यसले गर्दा जति वर्ष तपाईँहरूका छोराछोरी भएको हुन्छन्, तपाईँ मदर भएको पनि त्यति नै वर्षहरू हुन्छ र एउटा सिक्ने सिकाउने क्रम चाहिँ जारी भइरहन्छ। तर यही यात्रामा, यही क्रममा चाहिँ हामीले सबैभन्दा ठुलो ध्यान चाहिँ मदरहरू आफूहरू हुनुहुन्छ भने आफ्नो गर्नुहोस्, आफ्नो आमाहरूको गर्नुहोस् र आफ्नो छोराछोरीहरू छन् भने उनीहरूलाई समय दिनु, उनीहरूलाई दिएको समय जस्तै आफ्नो लागि पनि अलिकति समय दिनुहोस्, किनभनेदेखि चाहिँ सेल्फ केयर एकदमै जरुरी छ। त्यति नै भन्न चाहे आएँ आज। र आफ्नो आमालाई केही कुराले यो विकमा, यो हप्तामा, यो महिनामा चाहिँ स्पोइल गर्नु होला, मायाले उहाँहरूलाई एप्रिसिएट गर्नु होला। कहिलेकाहीँ चाहिँ हामीले आमालाई मिठो शब्दले भन्दा यस्तो भएको छ भन्यो भने त्यति भए पुग्छ, मिठो शब्द मात्र भए पुग्छ। कहिलेकाहीँ भने त्यो एप्रिसिएट गर्न नबिर्सिनु होला है त। Thank you.